अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
सरकारले 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित सुरु गर्न लागेको नेपाल भ्रमण वर्ष 2020 अभियानलाई सफल पार्न भक्तपुर नगरपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गर्ने भएको छ। सन् 2020 जनवरी 1 का दिन भक्तपुर नगरपालिकाले नगर प्रवेश गर्ने पर्यटकलाई स्वागत गरेर भ्रमण वर्ष अभियानको सुरुवात गर्ने नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले जानकारी दिनुभएको छ। प्रमुख प्रजापतिले पर्यटन वर्षमा भूकम्पले क्षति पुर्याएका 116 सम्पदा मध्ये 93 वटा सम्पदा पुनर्निर्माण सम्पन्न भइसकेको जानकारी दिँदै लोपोन्मुख सम्पदाको पुनर्निर्माण र संरक्षण कार्यलाई प्राथमिकता, सम्पदा क्षेत्रमा नियमित सरसफाई, मर्मत सम्भार र झल्लर राख्ने व्यवस्था एवं निजी आवासीय घरलाई परम्परागत शैलीमा निर्माण गर्न अनुदानको व्यवस्था गरेको बताउनु भएको छ। नगरपालिकाले नेपाल भ्रमण वर्ष 2020 अभियान सफल पार्न गरेका अभियानका बारेमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेपाल भ्रमण वर्ष 2020 मूल आयोजक समितिका अध्यक्ष योगेश भट्टराईलाई जानकारी समेत गराइएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले कालापानीको सीमा विवाद वार्ताबाट समाधान हुने बताउनु भएको छ। पाल्पाको तानसेनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्तासँगको भेटघाटमा मन्त्री ज्ञवालीले दुई देशबीचको सीमा विवाद वार्ताबाट हल गर्न सरकार सक्षम रहेको बताउनु भएको छ। मन्त्री ज्ञवालीले पार्टी एकता प्रक्रियाको आधारभूत काम सकिएको बताउनु भएको छ। पार्टी एकता प्रक्रियाका बाँकी काम पुस मसान्तसम्म सकिने पनि मन्त्री ज्ञवालीले जानकारी दिनुभएको छ। पार्टी एकताका सबै काम टुङ्गो लागेपछि पार्टी र सरकारका काम तीव्र गतिमा अघि बढ्ने मन्त्री ज्ञवालीले बताउनु भएको छ। सुनसरीको धरान उपमहानगरपालिका 15मा श्रीमानको कुटाइबाट श्रीमतीको बुधबार राति मृत्यु भएको छ। मृत्यु हुनेमा 36 वर्षीय रमिला राई रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक विनोद शर्माले जानकारी दिनुभएको छ। श्रीमान काजीमान र श्रीमती बीच घरायसी वाद विवाद भई कुटपिट भएको थियो। कुटाइबाट गम्भीर घाइते भएकी रमिलाको उपचारका क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको सुनसरीका प्रहरी नायब उपरीक्षक शर्माले बताउनु भएको छ। प्रहरीले श्रीमतीको हत्यामा संलग्न काजीमानलाई पक्राउ गरेको छ। नेपाल प्रहरीले भन्सार छलेर ल्याएको सामान सहित दुईजनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त स्वयम्भूको टोलीले काठमाडौँ महानगरपालिका 25 टंगालस्थित हरिबहादुर श्रेष्ठको घरमा भन्सार छलेर अवैध रूपमा लुकाएर राखेको रु 55 लाख मूल्य बराबरको सामान र नगद सहित दुईजनालाई बुधबार राति पक्राउ गरेको हो। महानगरीय प्रहरी वृत्त स्वयम्भूका प्रमुख प्रहरी नायब उपरीक्षक लालध्वज सुवेदीले भन्सार छलेर ल्याएको मोबाइल लगायतका विद्युतीय सामान सहित दुईजनालाई पक्राउ गरिएको जानकारी दिनुभएको छ। पक्राउ परेकाको नाम ठेगाना खुलेको छैन। पक्राउ परेकासँग प्रहरीले रु 55 लाख मूल्य बराबरको मोबाइल तथा जिन्सी सामान, रु 15,77,000 नगद, रु 5,73,000को एनएमबी बैंकको चेक एक थान बरामद गरेको छ। भारतको केन्द्रीय राजधानी दिल्लीमा आगलागी भएको छ। केही दिनदेखि भइरहेका आगलागीका घटनामध्ये बिहिबार भएको पछिल्लो घटनामा परेका 40 जनालाई जीवितै उद्धार गरिएको छ। नयाँ दिल्लीमा अवस्थित अग्नि नियन्त्रण विभागका उद्धारकर्ताहरूले कृष्णनगरमा रहेको एउटा भवनमा भएको आगलागीमा परेकाहरूलाई जीवितै उद्धार गरेका हुन्। बिहिबार राति करिब 2 बजेतिर उक्त आगलागी भएको बताइएको छ। घटना लगतै उद्धारकर्ताहरू घटनास्थलमा पुगेकाले मानवीय क्षति भने नभएको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।